आज भोलि ख बुझ्यौ क भन्दा, ख बुझ्यौ क भन्दा, कि गतिलो भेट्यौ र म भन्दा, वनको कपाल वनकै चरीलाई।
हे दुध नपाउने बेलामा घिउ खोज्छौ, बेलामा घिउ खोज्छौ, पक्कै छुट्न होला र निउ खोज्छौ, वनको काफल वनकै झरीलाई।
दोषी केही छैन दोष तिम्रो, जहाँ गए नि जय जयकार होस् तिम्रो, जय जय हो।
दर्शकवृन्द, चर्चित गायक सुमन परियार र गायिका टिका सानु साङ्गीतिक यात्राको लागि युके जाँदै। चर्चित गायक टिका सानुमाथि गायक चिज गुरुङले गरे यति धेरै शङ्का, आखिर किन? वास्तविकता के होला? के गायक चिज गुरुङ र गायिका टिका सानु प्रेममा छन् त? आखिर सत्य के होला? दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा सर्वाधिक चर्चा कमाउन सफल गायिका टिका सानु पछिल्लो समयमा साङ्गीतिक प्रस्तुति दिनको लागि युके जाने तयारीमा रहेको जानकारी दिएकी छिन्। गायिका टिका सानु युके जाने भिसा प्राप्त गरेको कुरा उनले सामाजिक सञ्जाल फेसबुक मार्फत दर्शक श्रोताहरूलाई जानकारी दिँदै उनले लेखेकी छिन्, युके भिसा बेलायतले त्यहाँ गएर आफ्नो साङ्गीतिक प्रस्तुति दिनको लागि मलाई भिसाको अनुमति दिएको छ। मलाई यति ठुलो विश्वास गरेर निमन्त्रणासहित सबै तारतम्य मिलाउनुहुने कला प्रेमी आदरणीय दाजु लोकनाथ अधिकारी ज्यू र सिङ्गो सुनगाभा इन्टरटेनमेन्ट बेलायत परिवारप्रति नतमस्तक छु। सहजताको लागि मेरो दाई सदज लिम्बूप्रति धेरै आभार। बेलायतमा रहनुभएका सम्पूर्ण नेपालीहरूसँग भेट्ने मन छ, अवश्य भेट्नेछौँ हामी। चर्चित गायक तथा मोडल आदरणीय दाई सुमन परिवार ज्यूसँग दोस्रो साङ्गीतिक यात्रा युकेसम्म भन्दै सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छिन्। चर्चित गायक तथा मोडल टिका सानु पनि सँगै युके जाने तयारीमा रहेको जानकारी दिएका छन्। यो साङ्गीतिक जोडीले युकेमा रहेर धेरै दर्शक श्रोताहरूलाई भरपुर मनोरञ्जन दिने गायिका टिका सानुले जानकारी दिएकी छिन्। पछिल्लो समयमा गायिका टिका सानु र चिज गुरुङले लाइभ दोहोरी गाएर धेरै दर्शक श्रोताहरूलाई मनोरञ्जन दिएका छन्। पछिल्लो समयमा यो साङ्गीतिक जोडीले गाएको लाइभ दोहोरीले सामाजिक सञ्जाल निकै तातेको छ। पछिल्लो समयमा चर्चित गायक चिज गुरुङ र गायिका टिका सानुको साङ्गीतिक जोडीलाई धेरै दर्शक श्रोताहरूले सामाजिक सञ्जाल मार्फत शुभकामना दिएका छन्। धेरै दर्शक श्रोताहरूले यो साङ्गीतिक जोडीको लाइभ दोहोरी लामो समयपछि हेर्न पाइयो, सधैँ यस्तै लाइभ दोहोरी हेर्न र सुन्न पाइयोस् भन्दै शुभकामना।